श्रेष्ठ काभ्रे, समय 3 मिनेट।
सभामुख महोदय, यो नागोया प्रोटोकल सम्बन्धमा जुन छलफल भइरहेको छ त्यो हाम्रो लागि ज्यादै लाभदायक छ। यस कारणले लाभदायक कि नेपाल जैविक विविधतापूर्ण देश हो। नेपालमा त्यस्ता खालका जैविक सम्पत्तिहरू छन् जुन संसारका धेरै देशमा छैनन्। पाँचौलेदेखि लिएर यार्सा गुम्बै भनौँ अथवा लौटसल्लादेखि लिएर थुप्रै त्यस्ता खालका कुराहरू छन् जो नेपालमा छन् र कतिपय त नेपालमा मात्रै छन्। जुन देशमा जैविक विविधता धेरै हुन्छ त्यो देशमा यो प्रोटोकलले ज्यादा फाइदा गर्ने सम्भावना हुँदो रहेछ। अब हाम्रो यो कुरा जुन सम्पत्ति छ त्यो हामीहरूले हाम्रो सम्पत्तिको रूपमा अन्तर्राष्ट्रिय उसमा दर्ता गर्ने, दर्ता गरिसके पछाडि त्यो अब हाम्रो भयो। हामीसँग नसोधिकन, हामीलाई पैसा नतिरिकन त्यो कसैले पनि उत्पादन गर्न सक्ने भएन। त्यसले देशलाई लाभ हुने भयो। जसरी अघि माननीय जनकराज जोशीले बासमती चामलको कुरा गर्नुभयो, निमको कुरा गर्नुभयो, त्यसको त अब भारतले दाबी गरिरहेको छ, योभन्दा पहिले अरू अरू देशले चाहिँ दर्ता गरिसकेछ। यो खालको कुरा नहोस् र सानो सानो देशले पनि आफ्नो देशमा जे जति जैविक सम्पत्ति छ त्यो जैविक सम्पत्ति सम्बन्धमा अन्तर्राष्ट्रिय उसमा चाहिँ दर्ता गर्न सक्ने, त्यसबाट जे लाभ हुन्छ त्यो लाभ न्यायोचित ढङ्गले बाँड्न पनि सक्ने त्यो होस् भन्ने खालको यो प्रोटोकलको मुख्य आशय हो। त्यसकारणले हाम्रो देशको लागि र हामी जस्ता सबै साना देशहरू जोसँग जैविक विविधता धेरै छ ती सबै देशको लागि यो खालको प्रोटोकल उपयोगी हुन सक्छ। त्यसकारणले हामीले यसलाई समर्थन नगर्ने कुरा भएन। तर मलाई के लाग्छ भने यस्तो खालको प्रोटोकलबारे हाम्रो संसदले छलफल गर्दाखेरि यो प्रोटोकल के हो, यो प्रोटोकलमा के छ, यसबाट फाइदा के के हुने हो भन्ने सम्बन्धमा सबैलाई 2-3 दिन अगाडि नै सामग्री दिएर छलफल गरायो भनेदेखि यो छलफल अलिकति उपादेयतापूर्ण हुन्थ्यो। त्यो सम्बन्धमा चाहिँ संसद सचिवालयलाई सभामुखज्यू मार्फत म सुझाव दिन चाहन्छु। धन्यवाद।